नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 102, 102 दिन डेली ध्यान, डेली केही नयाँ कुराहरू सिक्ने र डेली केही मेडिटेसन ब्रिदिङ गरिरहेको छु। यसमा एकदमै आनन्दित छु म, एकदमै खुसी छु म, किनकि यो डेली गर्न पाइरहेको छु। मसँग केही काम नहुँदा पनि एउटा कामको रूपमा मैले यसलाई युज गरिरहेको छु अथवा यसमा म लीन भएको छु। यो कुराहरूबाट म धेरै खुसी पनि छु र यो कुराहरूबाट धेरै कुराहरू सिकेको पनि छु। जस्तै डेली भने जस्तै म केही तपाईँहरूलाई आज सानो छोटो मिठो एउटा इक्जाम्पल दिन्छु र हामी मेडिटेसन गरिन्छ। सेम जहिले भने जस्तै एउटा तपाईँलाई मैले दिन चाहेँ एउटा छोटो इक्जाम्पल। हामीले हाम्रो ध्यान जहाँ जान्छ हाम्रो जिन्दगी त्यहीँ जान्छ, यो कुरा सबैले थाहा छ होला कि थाहा नभएकोले पनि बुझ्नुहोस्। हामी हाम्रो जिन्दगीलाई हाम्रो ध्यान जहाँ लान्छौँ हाम्रो जिन्दगी त्यहीँ गइरहेको हुन्छ। जस्तै हामी एउटा इक्जाम्पल दिन्छु, तपाईँले हात यसरी अगाडि राख्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि तपाईँको ध्यान चाहिँ अब हात यसरी राखेको बेलामा यो बुढी औँठातिर लानुहोस्, बुढी औँठातिर लानुहोस्, बुढी औँठातिर लानुहोस्। त्यहाँनिर तपाईँलाई बुढी औँठो झुम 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 र्याउ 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 भएको फिल भइरहेछ होला। त्यहाँनिर बुढी औँठामा गरुङ्गो भयो जस्तो फिल भइरहेछ होला। अब अर्को फेरि अर्को जुन हाम्रो लास्टको कान्छी औँला छ, ध्यान कान्छी औँलामा लानुहोस्। त्यहाँनिर फेरि त्यस्तै बुढी औँठामा जस्तो भएको थियो त्यस्तै भइरह होला। कान्छी औँलामा पनि र्याउ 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 झुम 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 गरिरहेछ होला। ल, तपाईँलाई त्यस्तो भयो कि नै त्यो भन्नुहोस् कमेन्टमा। र भयो भने तपाईँले यो कुरा बुझ्नु पऱ्यो कि तपाईँले जहाँ लानुभयो तपाईँको ध्यान तपाईँको जिन्दगी त्यहीँ गइरहेछ भनेर बुझ्नु पऱ्यो। सिम्पल एउटा तपाईँहरूले सिक्नुपर्ने, यहाँबाट लर्निङ लिने कुरा, तपाईँको ध्यान जहाँ गइरहेछ जिन्दगी त्यहीँ गइरहेछ भनेर आज मैले यो बुझाउन आएको तपाईँहरूलाई। जसरी हामीले जिन्दगीमा केही गर्नु छ भने हामीले ध्यान आफ्नो जहाँ गइरहेछ त्यही कुरामा गइरहेछ। तपाईँ नेगेटिभ कुरा, नेगेटिभ विचार, नेगेटिभ थट्सहरू गर्नुहुन्छ भने तपाईँको ध्यान त्यहीँ गइरहेछ। तपाईँले नेगेटिभ काम गरिराख्नु भएको छ भने तपाईँको ध्यान त्यहीँ गइरहेछ, तपाईँलाई थाहा छैन कहाँ गइरहेछ। जस्तै यो अहिले तपाईँले आँखा बन्द गरेर यो दुईवटा औँलामा गर्नुभयो, त्यस्तै तपाईँ आँखा बन्द गरेर हिँड्नु भएको छ संसारमा बिना अवेर। म पनि अवेरनेसमा त त्यति भएको छैन, तर पनि म अवेरनेसको 0.5, ओन्ली 0.5% फिल गरिरहेको छु। अवेरनेस भनेको के हो भनेर, अवेरनेस भनेको तपाईँले जे गर्नुहुन्छ त्यो मोमेन्ट टु मोमेन्ट गर्न हो भने त्यसलाई अवेरनेस भनिन्छ। एज अ तपाईँले खानुभयो, खाँदाखेरि खानामा ध्यान हुनु पऱ्यो, हिँड्दाखेरि खुट्टामा ध्यान हुनु पऱ्यो र बस्दाखेरि तपाईँ बसिराख्नु भएको छ भनेर तपाईँमा ध्यान हुनु पऱ्यो। मान्छे अहिले खाइरहेको हुन्छ मुखमा मजाले ध्यान हुन्छ तपाईँको त्यो अगाडि मोबाइलमा स्क्रोल गरिरहेको हुन्छ। अनि अर्को कुरा मान्छे पढ्न त खोजिरहेको हुन्छ तर दिमाग कता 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 हराइरहेको हुन्छ। तपाईँको शरीर त यहाँ अगाडि किताबको अगाडि यसरी बसिरहेको हुन्छ तर माइन्ड कहाँ कहाँ हराइरहेको हुन्छ। यसको कारण भनेको तपाईँ बिना अवेर, तपाईँ कन्सन्ट्रेट हुनुहुन्न केही कुराहरूमा भनेर बुझ्नु हो। र तपाईँले ध्यान जे जे कुराहरूमा दिनुभएको छ तपाईँले त्यो कुरामा तपाईँको जिन्दगी गइरहेछ भनेर बुझ्न सक्नुहुन्छ। सो अब आजको जुन डेली गर्ने मेरो कार्य, तपाईँले यो सानो इक्जाम्पल दिइसकेपछि स्टार्ट गरौँ ब्रिदिङबाट। जुन डेली गर्ने ब्रिदिङ, म अनुलोम विलोम गर्छु आज 20 टाइम्स, 25 टाइम्स र आफूले ब्रिदिङ जुन मलाई ब्रिदिङ थियो त्यो 25 टाइम्स गर्छु र म 5 मिनट्स मेडिटेसन गर्छु। यो डेली गरिरहेको छु मैले। यसले कम्पाउन्डिङ गर्छ कि तपाईँले यो होइन कि धेरै गर्नुपर्छ एकैचोटि, नो, नेभर। तपाईँले डेली गर्नुहोस्, यसको प्रभाव डेली रूपमा परिरहेको छ। तपाईँले फिल गर्नुहुन्छ, बल्ल अब्जर्भ गर्नुहुन्छ के भइरहेछ जीवनमा, कसरी चलिरहेछ भनेर, you feel that है। ल, अब हामी चाहिँ ब्रिदिङ गर्छौँ। ब्रिदिङ गर्दा आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्ने, एउटा काम राख्ने र अनुलोम विलोम गर्दाखेरि जहिले लेफ्टबाट लिने, नाक राइटबाट फाल्ने, फेरि राइटबाट लिने, लेफ्टबाट फाल्ने, फेरि लेफ्टबाट लिने, फेरि राइटबाट फाल्ने, यसरी यसलाई कन्टिन्यू गर्नु 25 टाइम्स है त।
यो गर्नाले दिमागमा पुरा रूपमा अक्सिजन पुग्छ अनि दिमाग शान्ति काम हुँदै जान्छ। र अब हामी डेली गर्ने 25 टाइम्स म गर्छु, जुन हात फैलाएर गर्ने त्यो गर्छु र तपाईँको हनी बी 5 टाइम्स अनि ओम च्यान्टिङ 5 टाइम्स गरेर मेडिटेसन गरिन्छ हामी। जुन ब्रिदिङ गरिन्छ सुरुमा, ब्रिदिङ त्यही सेमवाला, हात फैलाउनेवाला। यसरी चाहिँ तपाईँले लिने बेलामा पोजिटिभ एनर्जी आफूमा लिएको फिल गर्नु, मजाले पिसफुल रूपमा सास लिनुहोस्। फाल्ने बेलामा आफूमा भएको नेगेटिभ ऊर्जा सबै फ्याले जस्तो फिल गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 22 22 पल्ट, 23 24 25। एकदमै आफूलाई काम गराउनुहोस्। अब हनीबी गर्न सकिन्छ हामीले। पोजिसन एउटा हात यस्तो हुन्छ, कान दाब्ने र गर्ने 5 टाइम्स। 1 2 3 4 5। यो गर्नाले तपाईँको माइन्डमा केही त्यो भाइब्रेसन गइसकेपछि माइन्ड एकदम हलुका, रगतहरू सर्कुलेट हुन थाल्छ र आफूलाई झन् पछि झन् काम फिल हुँदै जान्छ। अब हामी ओम च्यान्टिङ गर्छौँ 5 टाइम्स अनि त्यसपछि हामी 5 मिनट डिप मेडिटेसन गरिन्छ। लङ ब्रिथ लिनुहोस्, यहाँबाट लिनुहोस् आ आ र आफूलाई एकदमै हलुका छोड्नुहोस् आफ्नो बडीलाई। र अब आफू आफ्नो बडीलाई कपडा सुकाए जसरी हलुका छोडेर ब्याकबोनलाई स्ट्रेट गरेर मजाले आफूमा ध्यान दिनुहोस्। आफूमा भएको खुसी, आफूमा भएको शान्ति, आफूमा भएको गुड एक्टिभिटिजहरूलाई जस्ट अब्जर्भ your self. र आजको दिनमा म के के गर्नेछु त, म के गर्ने हो आज भन्ने कुराहरूलाई पनि तपाईँले एउटा माइन्डमा एउटा गोल सेटअप गर्न सक्नुहुन्छ र तपाईँले यो समयमा एउटा ब्रिदिङमा पनि फोकस गर्न सक्नुहुन्छ।
जे कुरामा तपाईँहरू 100% फोकस गर्न सक्नुहुन्छ त्यो कुरामा मात्रै तपाईँ फोकस गर्नुहोस्। बिस्तारै आफ्नो औँलाहरूलाई चलाउँदै रियल मोमेन्टमा आउनुहोस् र दुईवटा हात जोडेर फ्रिक्सनल गर्नुहोस् र आँखामा लगाउनुहोस्। अगेन।
पनि बिस्तारै आँखा खोल्नुहोस्। एकदमै शान्ति भएको महसुस गर्नुहुनेछ। यो मेडिटेसन भनेको एकदमै गर्न आवश्यकता भएको कुरा हो। सबैले गरेर जीवनमा केही गरौँ। यो गरिसकेपछि तपाईँलाई एउटा क्ल्यारिटी देख्न थाल्छ जीवनमा, अनि पछि आफूले सोचेको आँटेको कुराहरू प्राप्त हुने चान्स एकदमै हाई हुन्छ। सबैको दिन राम्रो रहोस्, सबैलाई राम्रो रहोस्। धन्यवाद।